दर्शक महानुभाव नमस्कार। आज म मानव अधिकारका क्षेत्रमा कुराकानी गर्न जाँदैछु। मसँग हुनुहुन्छ इन्सेक गण्डकी प्रदेश प्रमुख शिवप्रसाद खकुरेल सर। विशेष गरी इन्सेकले मानव अधिकारका क्षेत्रमा काम गर्दछ। आज म पर्वत जिल्लामा सरसँग समावेशी सहभागितामूलक योजना प्रक्रिया सम्बन्धी छलफलका सन्दर्भमा भेट भएको हुँ। महिला, दलित, यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक, अपाङ्गताका क्षेत्रमा, बालबालिका क्षेत्रमा, समग्र मानव अधिकारका क्षेत्रमा काम गर्ने इन्सेक गण्डकी प्रदेशका प्रमुख शिवप्रसाद खकुरेल सरलाई ढिला नगरी स्वागत गर्न। सर, स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
सर, समग्र मानव अधिकार गण्डकी प्रदेश को यो मानव अधिकारको अवस्था के छ भन्नु न।
हजुर, सर्वप्रथम त जुन यो अवसर प्रदान गर्नुभएको छ म आभार व्यक्त गर्न चाहन्छु। गण्डकी प्रदेशको समग्र मानवाधिकारको अवस्थालाई हामीले निहाल्दा यहाँ चाहिँ असाध्यै धेरै महिला हिंसाका घटनाहरू बढेर गइरहेको चाहिँ हामीले पाउँछौँ। हामीले गरेको मोनिटरिङ, हामीले गरेको अभिलेखको आधारमा चाहिँ हामीले भन्दाखेरि अनि त्यो सँगसँगै बालबालिकामाथि हुने हिंसाका घटनाहरू होइन, अनि त्यस्तै अपाङ्गता भएका क्षेत्र, अपाङ्गताको क्षेत्रमा चाहिँ जुन भइरहेको हिंसाको कुराहरू छ, अनि त्यस्तै ज्येष्ठ नागरिकहरूले जुन प्राप्त गर्नुपर्ने अधिकारहरू छ त्यो प्राप्त गर्न नसकिरहेको कुराहरू हामीले चाहिँ मोनिटरिङ र हामीले गरेको अभिलेखले देखाइरहेको छ। त्यसै गरी यो यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक उहाँहरूले पनि खुलेर आफ्ना चाहिँ कुराहरू राख्न नपाउने, खुलेर हिँडडुल गर्न नपाइने होइन, अनि चाहिँ आफू खुसी चाहिँ समलिङ्गी विवाहलाई अहिले पनि चाहिँ मान्यता नदिइरहेको, उहाँले विवाह दर्ता गर्न नपाइने कुराहरू, यस्ता कुराहरूमा उहाँहरूले पनि आफ्नो अधिकारहरू चाहिँ उपभोग गर्न नपाइरहेको स्थिति चाहिँ हामीले चाहिँ देख्छौँ। त्यसै गरी अहिले पनि गण्डकी प्रदेशमा हामी 21औँ शताब्दीमा चाहिँ आइरहँदा अहिले पनि जातीय विभेदका घटनाहरू चाहिँ भइरहेको चाहिँ हामीले पाउँछौँ। समग्रमा हेर्दाखेरि यिनै चाहिँ कुराहरू देखिन्छ मानवाधिकारको अवस्थालाई हेर्दाखेरि। र अर्को कुरा चाहिँ यो जुन कारागारको कुरा पनि चाहिँ मानवाधिकारभित्र पर्दछ। कारागारमा अहिले पनि कैदीबन्दीहरू क्षमताभन्दा धेरै गुणा, 5 गुणा 7 गुणाभन्दा बढिरहेका चाहिँ बस्न बाध्य चाहिँ छन्। त्यसले गर्दाखेरि त्यहाँ चाहिँ उनीहरूले न्यूनतम मानवाधिकारको कुराहरू उपभोग गर्न नपाइरहेको अवस्था चाहिँ हामीले चाहिँ देखिरहेका छौँ। र कारागारको जुन भौतिक संरचनाहरू छ असाध्यै चाहिँ जीर्ण अवस्थामा छन् कतिपय कारागारहरू। त्यसले गर्दाखेरि कुनै पनि बेला चाहिँ भत्किन सक्ने होइन, त्यसका जोखिमहरू चाहिँ हामीले चाहिँ देखिरहेका छौँ। अनि ती कारागारमा रहेका कैदीबन्दीहरू होइन, उहाँहरूले जुन प्राप्त गर्ने सिधाहरू छ, दैनिक सिधाहरू, पैसाहरू त्यो असाध्यै धेरै चाहिँ अपुग छ। त्यसले गर्दाखेरि उहाँहरूले जसरी एउटा चाहिँ गुणस्तरीय खान पाउने कुराहरू होइन, अनि त्यसै गरी एकदम चाहिँ अब यो मानवीय जीवन यापन गर्न आवश्यक पर्ने होइन, सुताइ बसाइ, यो टोयलेट बाथरुमको कुराहरू त्यसमा सहजता चाहिँ देखिँदैन होइन। समग्रमा हेर्दाखेरि यी कुराहरू देखिन्छ। अनि त्यस्तै अब यो स्वास्थ्य चौकीमा चाहिँ निःशुल्क चाहिँ प्रदान गर्ने जुन सरकारले घोषणा गरेका औषधिहरू अहिले पनि पर्याप्त छैनन्। त्यसले गर्दा नागरिकहरूको स्वास्थ्य अधिकारबाट चाहिँ उनीहरू वञ्चित हुनु परेको कुराहरू, त्यस्तै स्वास्थ्य चौकी चाहिँ जिल्ला अस्पतालहरूमा दरबन्दी अनुसारको चाहिँ यो डाक्टरहरू, चिकित्सकहरू नहुँदाखेरि अनि त्यो सेवा लिनबाट चाहिँ होइन, स्वास्थ्य सेवा लिनबाट चाहिँ नागरिकहरू वञ्चित हुनु परेका यस्ता कुराहरू छन्। अब लोकतन्त्रमा हामी छौँ, लोकतान्त्रिक व्यवस्थामा चाहिँ सुशासन चाहिँ त्यसको मेरुदण्ड हो होइन।
सर, म यहीँनिर रोकेँ हजुरले।
अहिले पनि चाहिँ सुशासन चाहिँ प्राप्त गर्न नसकेर नागरिकका थुप्रै गुनासाहरू चाहिँ बाहिर आइरहेका छन् होइन। समग्रमा हेर्दाखेरि गण्डकी प्रदेशको मानवाधिकारको अवस्थालाई चाहिँ हामीले सन्तोषजनक रूपमा लिन सकिरहेका छैनौँ।
सर, अगाडि हजुरले भने जस्तै देश सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक मुलुक भनेर अगाडि बढिरहेको छ, स्थानीय तहहरू पनि बनिरहेका छन् र मानवाधिकारका क्षेत्रमा जस्तो महिला होस्, दलित होस्, अपाङ्गता होस्, वृद्ध होस्, बालबालिका होइन, लैङ्गिक अल्पसङ्ख्यकहरू हुन्, यसको क्षेत्रमा काम गर्ने भनेर थुप्रै कानुनहरू बनिरहेका छन् नि।
हो।
कानुन किन यस्तो फितलो बनिरहेको होला? कतै कार्यान्वयन भएको पाउनुहुन्छ हजुर?
होइन, यो चाहिँ यस्तो छ कि अब संविधानको प्रस्तावनामै हाम्रो मुलुकलाई चाहिँ एउटा समावेशी चरित्रमा चाहिँ लैजाने भन्ने छ नि त। समावेशितालाई असाध्यै महत्त्व दिएको छ, प्रस्तावनामै त्यो कुरा छ होइन। अहिले पनि हामी चाहिँ समग्रमा हेर्दाखेरि अहिले पनि समावेशितालाई त्यति ख्याल गरेको, त्यति ध्यान दिएको होइन, त्यो देखिँदैन होइन। अनि त्यो अनुसारका कानुनहरू बनेका छन्, विशेष गरी मौलिक हकभित्र होइन नागरिकका अधिकारहरूलाई त्यहाँ सम्बोधन गरेको छ। तर ती मौलिक हक कार्यान्वयन गर्नका लागि कानुन बनाएर कार्यान्वयन गर्ने भनिएको छ, तर त्यो कानुन नबन्दाखेरि ती मौलिक हकहरू पनि कार्यान्वयनमा जान सकिरहेको छैन, होइन?
ठिक छ, कतिपय त कानुन बनेका छैनन्, कति कानुन बन्दा पनि कार्यान्वयन भएको छैन।
हो, र अनि कानुन बन्दाखेरि पनि त्यो कार्यान्वयन हुन सकिराखेको छैन, होइन? अनि अब यसको पछाडि चाहिँ हामी कारणलाई चाहिँ खोजी गऱ्यौँ भने अहिले पनि मुलुकमा चाहिँ जसरी एउटा राजनैतिक स्थायित्व हुनुपर्ने थियो नि, जबसम्म मुलुकमा राजनैतिक स्थायित्व हुँदैन नि तबसम्म हामीले चाहे जस्तो यो कानुन बन्ने र बनेका कानुन पनि कार्यान्वयन हुन चाहिँ कठिनाइ चाहिँ देखिन्छ। अब राजनैतिक दलहरूलाई कस्तो छ भने कसरी हुन्छ सत्तामा जाने, अनि सत्तामा गइसकेपछि अर्को चाहिँ विपक्षी दलले कसरी हुन्छ त्यो सत्ता चाहिँ ढाल्ने, फेरि आफू जाने, होइन? अहिले हामीले पछिल्लो चरण हामीले हेरिरहँदाखेरि यही अवस्था देखिन्छ नि त। त्यो भएर पनि अब ब्युरोक्रेसीले पनि अब सत्ता चाहिँ छिनछिनमा ढल्ने, को आउने को जाने यो अवस्था देखिरहँदाखेरि ब्युरोक्रेसीले पनि खुलेर काम गर्न सकिरहेको छैन, होइन? अनि यो अस्थिरताको फाइदा ब्युरोक्रेसीले पनि लिइरहेछ।
हजुर।
त्यो भएको हुनाले समग्र सबै क्षेत्रले चाहिँ बनेका कानुनहरूलाई पनि कार्यान्वयन गर्नका लागि ध्यान दिन नसकिरहेको स्थिति हामी देख्छौँ। यसको मेन कज भनेकै राजनैतिक अस्थिरता र सरकारको इच्छा शक्तिको चाहिँ कमी हो भन्ने हामीलाई चाहिँ महसुस भएको छ, होइन? सबभन्दा ठुलो कुरा चाहिँ बनेको कानुनहरू कार्यान्वयन गर्नुपर्छ भन्ने नै हो। जस्तो गण्डकी प्रदेशले एउटा सुर्तीजन्य वस्तुहरूको चाहिँ व्यवस्था गर्न बनेको ऐन जारी गरेको छ, होइन?
सर अब
अब त्यो चाहिँ अब विद्यालयको चाहिँ 200 मिटर चाहिँ क्षेत्र वरपर त्यो बिक्री वितरण गर्न पाइँदैन भनेको छ नि, लागु औषध सुर्तीजन्य वस्तुहरू, होइन, यस्ता चिजहरू। तर हामी विद्यालयकै सटरमै त्यो चाहिँ बिक्री वितरण भइरहेको भेट्छौँ, होइन? त्यसको मोनिटरिङ किन हुँदैन? हामीले चाहिँ पोखरामा हुने यस्ता विविध कार्यक्रमहरूमा चाहिँ हामीले यी इस्युहरूलाई पनि उठाइरहेको छौँ, होइन? मुख्य कुरा अब बालबालिका सम्बन्धी ऐन चाहिँ यो प्रदेश स्तरीय ऐन पनि जारी भइसक्यो, होइन?
सर जस्तो अब देश
तर त्यो चाहिँ प्रभावकारी रूपले कार्यान्वयन हुन सकेको छैन। अहिले पनि 3% बालबालिकाहरू गण्डकी प्रदेशमा विद्यालय बाहिर छन्, होइन? अनि निःशुल्क शिक्षा भनिएको छ, विद्यालयमा कुनै पनि बहानामा चाहिँ अभिभावकसँग चाहिँ फी चाहिँ असुल गरिरहेको छ विद्यालयहरूले, होइन? अनि विद्यालय चाहिँ अपाङ्ग मैत्री छैन, अनि बालबालिका मैत्री पनि छैन। यो कुरा चाहिँ हामीले देखिरहेको छौँ नि त, हाम्रो अनुगमनले त्यो देखाइरहेको छ। त्यो भावनाले कानुन बन्यो तर प्रभावकारी त्यसलाई कार्यान्वयन हुन सकेन। अब किन कार्यान्वयन हुन सकेन, के भइरहेछ त्यो कानुन कार्यान्वयनको अवस्था भनेर मोनिटरिङ गर्ने निकायले त्यो मोनिटरिङ पनि गरिरहेको छैन, होइन? यस्ता यस्ता कुराहरूले गर्दाखेरि बनेका कानुनहरू पनि कार्यान्वयन हुन सकिरहेको
सरले गण्डकी प्रदेश लगायत देशकै यो मानव अधिकारको क्षेत्रमा दखल राख्नुहुन्छ।
छैन। हजुर,
सङ्घीय संरचना गइसक्यो, देश गइसके पछाडि चाहिँ विभिन्न स्थानीय तहहरू छन्। पर्वतकै कुरा गर्ने हो भने 7वटा स्थानीय तहहरू छन्, 2वटा नगरपालिका, 5वटा गाउँपालिका, 61वटा वडा छन्।
हजुर,
अब मानव अधिकारको कुरा गर्ने हो भने स्थानीय तहले यो क्षेत्रमा अलिक बढी काम गर्नुपर्ने हो नि।
हो, एकदम
जस्तो हिजो एउटा सरकारलाई ताक्नु पर्थ्यो भने आज गाउँ गाउँमा सरकारहरू छन्, टोल टोलमा सरकारहरू छन्, तर मानव अधिकारको क्षेत्रमा काम चाहिँ जति हुनुपर्ने त्यो भएको छैन।
भइरहेको छैन,
सन्तुष्ट मान्न सकिएला?
सकिँदैन।
किन यस्तो भयो होला?
हामीले सुरुदेखि नै आवाज यही विषयमा उठाइरहेका छौँ। मानवीय विकासलाई प्राथमिकतामा राखिएन, होइन? जबसम्म मानवीय विकासलाई पनि प्यारलली भौतिक विकाससँगै मानवीय विकासलाई पनि सँगै लैजानुपर्छ, सँगै चाहिँ योजना बनाउनुपर्छ, बरोबर बजेटहरू विनियोजन गर्नुपर्छ भन्ने खालको जुन मानसिकता चाहिँ जनप्रतिनिधिमा नहुँदाखेरि अहिले मानवाधिकारको विषय चाहिँ ओझेलमा परेको हामीले चाहिँ देखिरहेका छौँ। एउटा एक्जाम्पलको लागि म निवेदन गर्न चाहन्छु। अहिले चाहिँ यो मानवाधिकार सम्बन्धी कार्ययोजना, 5औँ राष्ट्रिय कार्ययोजना अहिले कार्यान्वयनको चरणमा छ। अब त्यो कार्ययोजनाले के भन्छ भनेदेखि स्थानीय तहदेखि नै त्यसको कार्यान्वयनको चाहिँ संयन्त्रहरू निर्माण गर्नुपर्छ भनेको छ। अनि अहिले पनि हाम्रो गण्डकी प्रदेशमा 85वटा पालिकामा 30वटामा मात्रै त्यो संयन्त्र निर्माण भएको छ, होइन? अनि हामी चाहिँ घचघच्या घचघच्याइ छौँ, यो चाहिँ समितिहरू निर्माण गर्नुहोस्, त्यसको मिटिङ बस्नुहोस्, समीक्षा गर्नुहोस्, मानवाधिकारको अवस्था के छ, कार्यान्वयन कसरी भइरहेछ भन्ने समीक्षा गर्नुहोस् भनेर हामी पटक पटक आवाज उठाउँछौँ, भन्छौँ, भेटेर भन्छौँ, पत्राचार गर्छौँ, तर त्यसलाई जनप्रतिनिधिले सुनवाई गरेको छैन, होइन? अब मानवाधिकारको उल्लङ्घन ज्यादती कहाँ हुन्छ त भन्दाखेरि स्थानीय तहमा हुने हो, होइन? र त्यो स्थानीय तहबाटै महिलाको हिंसाको चाहिँ भइरहेको छ। महिला हिंसालाई न्यूनीकरण गर्नको लागि चाहिँ के के गर्ने, कुन क्षेत्रमा चाहिँ बढी महिला हिंसा भइरहेको छ त्यसको चाहिँ आइडेन्टिफाई गर्ने, त्यहाँ चाहिँ अलिक बढी फोकस गरेर कार्यक्रमहरू लैजाने, होइन।
हजुर।
अनि जातीय विभेदको घटनाहरू स्थानीय तहमा हुने हो, अनि त्यो जातीय विभेद कहाँ भइरहेछ त्यसको चाहिँ मोनिटरिङ गर्ने, होइन, त्यो त थाहा हुन्छ नि त। अनि त्यहाँ जाने, त्यो जातीय विभेद र त्यो शोषणको अन्त्य गर्नको लागि के गर्नुपर्छ, होइन, अनि त्यहाँ चाहिँ त्यो कार्यक्रमहरू लैजाने। अनि विद्यालयहरूमा अहिले पनि बालबालिकाहरूमाथि चाहिँ हिंसा हुने, होइन, विद्यालय बालमैत्री छैन, त्यो कुराको चाहिँ अनुगमन गर्ने, त्यहाँ चाहिँ के कुरा चाहिँ हुँदाखेरि बालबालिकाहरूले आफ्नो अधिकार चाहिँ इन्जोय गर्न पाउँछ, त्यो खालको नीति कार्यक्रमहरू बनाएर त्यहाँ लैजाने, होइन। त्यस्तै अपाङ्गता भएका व्यक्तिहरूको चाहिँ त्यहीँ हुने स्थानीय तहमा उहाँहरू त्यहीँ बस्नुहुन्छ, उहाँहरूको अवस्था के छ त्यसको चाहिँ तथ्याङ्क राख्ने, अनि उहाँहरूको त्यो अवस्थामा सुधार ल्याउनको लागि उहाँहरूले चाहिँ पाउनुपर्ने अधिकारलाई सुनिश्चितता गर्नको लागि के के चिजहरू आवश्यक पर्छ त्यसलाई सम्बोधन गर्ने, होइन। जो जो चाहिँ पछाडि पारिएका वर्ग समुदायहरू छन् उनीहरूलाई चाहिँ एउटा यो सहभागितामूलक हिसाबले नीति योजना बनाउँदाखेरि उहाँहरूलाई चाहिँ के समस्या छ, के भयो भने त्यो समस्या समाधान गर्न सकिन्छ, चाहिँ त्यो पालिकाले, होइन, त्यो वार्डले उहाँहरूलाई भेला गर्ने, छलफल गर्ने र यो यो भयो भने चाहिँ उहाँहरूले जुन सुझाव छ त्यो सुझावलाई चाहिँ सम्बोधन गरेर ती कुराहरूलाई कार्यान्वयनमा जान सक्यो भने अनि पक्कै पनि, होइन, त्यहाँ मानवाधिकार मैत्री चाहिँ त्यो पालिका बन्न सक्छ, अनि सबैले चाहिँ मानवाधिकारको चाहिँ इन्जोय गर्न पाउँछन्, होइन। तर त्यो प्रक्रिया नै हुँदैन। विकास भनेको चाहिँ बाटो बनाउने, पुल बनाउने मात्रै हो, मानवीय विकासलाई
मानवाधिकारका सवालमा चाहिँ हाम्रो जनप्रतिनिधि, हाम्रो प्रशासन चाहिँ दुःख लाग्दैछ, होइन?
एकदम उनीहरू मानवाधिकारप्रति जिम्मेवार र जवाफदेही छैन, त्यो समिति भन्न सकिरहेको छैन कि, हेर्नु न, सामान्य कुरा हो नि त त्यो भनेको त, होइन।
सर, अन्त्यमा हामी
त्यो भावनाले यस्ता कुराहरूमा चाहिँ त्यहाँ स्थानीय तहबाटै यो कुरालाई चाहिँ सम्बोधन हुन थाल्यो भने मानवाधिकार अवस्थामा सुधार आउँछ।
त्यो लेभलको चिन्तन भएको, सोच भएको, काम गर्ने त्यो दृढ शक्ति भएको त्यो नागरिक चाहिँ जनप्रतिनिधि भएर आउनु पर्यो, प्रशासक पनि त्यो लेभलको हुनु पर्यो, होइन र?
हो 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 आउनु पर्यो, हो एकदम। अनि मैले चाहिँ अहिले के पनि कुरा उठाइरहेको छु भने अहिले जुन त्यो कार्य सम्पादन मूल्याङ्कन हुन्छ नि वर्षपछि पालिकाहरूको, अब मानवाधिकार मैत्री, होइन, मानवाधिकारका ती विषयहरूलाई सम्बोधन नगर्ने पालिकाहरूलाई चाहिँ 20 मार्क्स चाहिँ घटाउने, अनुदान यति पर्सेन्ट रोक्ने भनेर सङ्घ र प्रदेशबाट नै यो कुरामा चाहिँ जान सकिएन भने स्थानीय तहलाई हामीले सोचे जस्तो मानवाधिकार फ्रेन्डली बनाउन हामीले सक्दैनौँ। र अहिले पनि स्थानीय तहदेखि सङ्घीय, होइन, प्रदेश सङ्घीय चाहिँ सरकारलाई के चाहिँ भान चाहिँ छ भने, कस्तो कुरा यो चाहिँ दिमागमा जरा गाडेर बसेको छ भने यो मानवाधिकारको विषय भनेको चाहिँ यो चाहिँ एनजिओले गर्ने काम हो भन्ने बुझाइ छ। हामीले कतिपय चाहिँ जनप्रतिनिधिसँग बसेर कुरा गर्दाखेरि उहाँहरू यसप्रति संवेदनशील नै हुनुहुन्न। मानवाधिकारका सबै विषयप्रति जिम्मेवार र जवाफदेही त सरकार हो नि त, राज्य हो, होइन। त्यो स्थानीय तह पनि, स्थानीय सरकार पनि एउटा राज्य हो। त्यो भएर स्थानीय सरकारले नै एकदमै प्रायोरिटीमा त्यो चाहिँ कन्टिन्युसली 5 देखि 10 वर्षसम्म हामीले काम गऱ्यौँ भने पक्कै पनि मानवाधिकारको अवस्थामा सुधार ल्याउन सकिन्छ।
सर ठिक छ, हामी अरू समय पनि हजुरसँग जोडिनेछौँ।
हजुर
म आफै पनि हामी चाहिँ सँगै एउटा कार्यक्रममा सहभागी भयौँ पर्वतमा, होइन?
हजुर हो।
आज पर्वतमा यो कार्यक्रम गऱ्यौँ। समग्र पर्वत चाहिँ मानव अधिकारका क्षेत्रमा कतिको गम्भीर छ यहाँको प्रशासन, यहाँको जनप्रतिनिधि, यहाँको स्थानीय तह भन्ने लाग्यो हजुरलाई?
होइन, यो समग्र गण्डकी प्रदेशको अरू जिल्लाहरू जस्तै पर्वत जिल्लामा पनि मानवाधिकारको दृष्टिकोणले त्यति सन्तोष लिने ठाउँ छैन, होइन। मैले अघि नै निवेदन गरेँ नि, अहिले पनि स्थानीय तहमा स्थानीय तह अथवा स्थानीय सरकार मानवाधिकार फ्रेन्डली देखिँदैन, होइन। हामीले भनेको त्यो मानवाधिकार राष्ट्रिय कार्ययोजना चाहिँ कार्यान्वयन समन्वय समिति बनाउनुहोस्, त्यो पनि चाहिँ बनाउन उहाँहरू चाहिँ रुचि राख्नुहुन्न, होइन। अनि मानवीय विकासको लागि पनि एकदमै धेरै बजेट कार्यक्रमहरू चाहिँ बनाउनुहोस्, त्यो पनि हामी देख्दैनौँ, होइन, थोरै थोरै मात्रै। अनि अब कारागारकै अवस्था हेर्ने हो भने यहाँ पनि चाहिँ क्षमताभन्दा धेरै गुणा बढी चाहिँ कारागारमा कैदीबन्दीहरू हुनुहुन्छ, होइन। अहिले पनि अस्पतालमा चाहिँ जुन सेवाहरू प्राप्त गर्नु पर्यो नागरिकले, त्यो सेवा प्राप्त गर्न सकिरहेको स्थिति अहिले पनि हामी देख्दैनौँ। स्वास्थ्य चौकीहरूमा चाहिँ निःशुल्क वितरण गर्ने जुन औषधिहरू छ त्यो पनि चाहिँ पुरा वितरण हुन नसकिरहेको अवस्था, त्यो कारणले गर्दाखेरि स्थानीय स्वास्थ्य चौकीप्रति नागरिकको चाहिँ विश्वासै छैन। अनि सामान्य हुँदा यहाँ जिल्लामा आउने, यहाँ भएन भने पोखरा, पोखरा भएन भने काठमाडौँ जाने, होइन, यो खालको स्थिति छ। अहिले पनि हाम्रो समुदायमा जातीय विभेद चाहिँ भइराखेका हामी पाउँछौँ, होइन।
छँदैछ।
विद्यालय बालमैत्री छैन। हामीले चाहिँ यहाँ थुप्रै पालिकाहरूमा कार्यक्रमहरू गऱ्यौँ र त्यति बेला पनि हामीले विद्यालयलाई बालमैत्री बनाउनुहोस्, होइन, अनि दरबन्दी अनुसारको टिचरहरूको व्यवस्थापन गर्नुहोस् भनेर हामीले आवाज उठायौँ। केही विद्यालयहरूमा ती कुराहरू सम्बोधन पनि भए हामीले कार्यक्रम सञ्चालन गरिरहँदाखेरि होइन। अहिले पनि सुशासनको कुरा गर्दाखेरि अहिले पनि नागरिकहरू असन्तुष्ट नै छन् होइन, सेवा लिने कुराहरूमा। र समग्र चाहिँ हेर्दाखेरि पर्वत जिल्ला पनि अरू जिल्लाहरू जस्तै मानवाधिकारको दृष्टिकोणबाट सन्तोष लिने जिल्लाभित्र चाहिँ पर्दैन।
हुन्छ सर, म समग्र गण्डकी प्रदेशको यो मानव अधिकारको स्थिति के छ भनेर हजुरसँग संक्षिप्त र जानकारीमूलक संवाद जोडेँ। यहाँलाई यो समय र संवादका लागि धेरै धेरै धन्यवाद।
हस्, यो अवसरको लागि म यहाँप्रति हार्दिक आभार पनि व्यक्त गर्दछु।
हस्, क्यामेरामा साथ दिने लक्ष्मण विश्वकर्मालाई धन्यवाद दिँदै ठाकुर रसाइली बिदा हुन्छु।
धन्यवाद।
नमस्कार।